आज दिउँसभरि पनि के गर्नु होला, काम पनि केही पनि छैन। यसो बाहिरतिर नास्ता खान जानु पर्ला साथीहरूसँग। रितु, ए रितु, के गर्लाइस् नानी? ए दिदी, केही गरिरहेन, यत्तिकै बसिरहेको छु। हजुर चाहिँ कताबाट आउनुभयो? आउनु बस्नु न। बस्न भनिस् नानी, त्यही ठुलो कुरा हो मेरो लागि। तँलाई एउटा कुरा भनौँ कि भनेर आएको। भन्नु न दिदी, के कुरा हो त्यस्तो? अरू सन्चै हुन्छ घरमा भिनाजु, नानी बाबुहरू? अनि भिनाजुले के गरिराख्नु भा? अँ नानी, तेरो भिनाजुको कुरा त के गर्नु, अब कस्तो कस्तो भएको छ, के भनौँ नानी तँलाई बहिनी हो। या दिदी पनि भन्नु न, के भयो हजुरलाई त्यस्तो? के छ र समस्या दिदी हजुरलाई? छ भने भन्नु है बहिनीसँग, निर्धक्क भएर भन्नु। खै नानी, के भन्नु तँलाई पनि, घरमा उहाँ सासु ससुराले दाइजो किन किन ल्याइनिस् भनेर भन्नुहुन्छ। के गरौँ गरौँ भएको छ बहिनी हेर, अब नजानु पर्ने थियो, अब आफैले आफैले रोजेर सानो उमेरमा बिहे गरिहाल्यो। अहिले हेर त यस्तो भयो मलाई। उहाँ सासु ससुराले पनि त्यस्तै गर्नुहुन्छ, उता बुढाले पनि किन सम्पत्ति ल्याइनिस्, दाइजो ल्याइनिस् भन्नुहुन्छ। के गरौँ नानी, ल भन् त। या दिदी, उजुरी गर्नुहोस् न। अहिलेको जमानामा पनि के को दाइजो हुन्छ र? अहिलेको जमानामा पनि दाइजो दिन्छ र कोहीले? कस्तो हो र? भिनाजु पनि पहिला सुरुमा लग्दासम्म लगेर अहिले फेरि के को दाइजो हो? हजुरसँग माया हो कि हजुरको दाइजोसँग माया हो भिनाजुलाई पनि? म त गाली गरिदिउँ क्या हो। होइन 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 नानी, त्यस्तो नगर। तेरो भिनाजुले अब मलाई त्यस्तो गरेपछि झन् छोडिदिनु भयो भने म के गर्नु नानी, कहाँ जानु म? तै दिदी, के भनेको यस्तो? आफ्नो हक अधिकारको लागि लड्न परेन? आफू पहिला सुरुमा हो, त्यही भएर दिदी राम्रोसँग पढ्नु, पहिला नजानु भने हजुरलाई। अहिले के भयो हेर्नु त। मैले पहिले भने होइन हजुरलाई राम्रोसँग पढ्नु भनेर? 8 क्लास पढ्दा पढ्दै पहिला जानुभयो त। अहिले त 3वटा पनि छोराछोरी भइसके। मलाई त हजुरलाई देखेर रिस पनि उठ्छ क्या कति कति बेला त। त्यति राम्रो घर थियो, यति राम्रो पढाइराख्नु भएको थियो मम्मी बाबाले बोर्डिङमा, जे भने त्यही त थियो हामीलाई। अहिले हेर्नु त म कति राम्रो पढिरहेको छु। त्यही त नानी, हेर्नु अब के गर्नु, गल्ती भइहाल्यो। पहिला सुरु सुरुमा त राम्रो गरेँ, अहिले त तेरो माइतीबाट केही पनि दिन्नन् भन्छन्। के गरौँ नानी, मैले उहाँ मम्मी बाबालाई पनि भन्न सक्दैन। के गरौँ त भन्ने त नानी? कस्तो के गर्ने हो र? मलाई लग्ने बेलासम्म लगिस्, अहिले मलाई यस्तो गर्न सक्छ पाउँछस् तैँले? तैँले यस्तो गर्न सक्छस् भनेर लड्नु नि दिदी। त्यो घरमा जतिको भिनाजुको हक छ, हजुरको पनि त्यति नै हक हुनुपर्छ र हजुरको सास ससुरालाई केही पनि अधिकार छैन। अहिले थाहा छैन दिदी हजुरलाई कानुनको बारेमा? गएर उजुरी दिनुहोस् न दिदी, किन डर भयो त? अहिलेको दिदी हजुरको बुढाले अहिले यस्तो गर्नुहुन्छ भनेपछि, सम्पत्तिको लागि लड्नुहुन्छ, सास ससुराले पनि त्यस्तै गर्छ भनेपछि हजुरको नराम्रो टाइममा त्यहाँले साथ दिनुहुन्छ भन्ने हजुरलाई लागेको छ त? खै नानी, के गरौँ गरौँ, अब मम्मी बाबाले पनि भन्न सक्दैन, आफै भागेर गएको। अब म त मर्नु भइसकेँ बहिनी, म त मरौँ जस्तो पनि सोच आउँछ, म त पुरै डिप्रेस भइसकेँ नानी। के गरौँ ल भन् त नानी, केही उपाय दे त मलाई। भने त उजुरी गर्नुहोस् गएर भनेर। हजुरको सास ससुराले पनि यो हजुरको सास ससुराले कतै हजुरको बुढा मिलेर पिट्न त पिट्नु न हजुरलाई। खै यो खोल्ने नगर्नु, हल्का मात्र पोलेको हल्ला, खाना पकाउँदाखेरि थोरै मात्र पोलेको। कस्तो बहिनी पनि त के पनि होइन, थोरै मात्र खाना पकाउँदाखेरि पोलेको। या दिदी हेर त कसरी पोलिन्छ हजुरको यता यता। के भयो यस्तो? भिनाजुले कुट्नु भयो नि? त्यो भिनाजुलाई मैले यत्तिकै छोड्नेवाला छैन दिदी। दिदी प्लिज, अहिलेको जमानामा हजुरले मार खाँदै हेला सहँदै बस्ने हो त? हजुरको छोराछोरी छन् 3जना, भोलिको दिनमा तिनीहरूले हजुरको बुढाले हजुरको छोराछोरीको अगाडि हान्दाखेरि हजुरलाई कस्तो हुन्छ? हजुरको छोराछोरीलाई कस्तो नराम्रो असर पर्न जान्छ, बुझ्नु भएको छ हजुरले? तुरुन्त गएर, भर्खरै गएर तुरुन्तै अहिले हजुर म गएर त्यहाँ केस गर्नुपर्छ। यसरी अर्काको छोरी लगेर कुट्न पाउँदैन, बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? हिँड्नु, तुरुन्त हिँड्नु। अँ नानी, सही भनिस् तैँले, मेरो लागि मात्रै नभएर पनि मैले मेरो छोराछोरीको बारेमा पनि सोच्नुपर्छ। अहिले मलाई सम्पत्तिको लागि, धन पैसाको लागि यस्तो गर्छ भनेपछि भोलिको दिनमा त कस्तो गर्ला? अँ सही भनिस् नानी, मेरो छोराछोरीलाई नराम्रो असर पर्छ, मेरो छोराछोरीको जिन्दगी बर्बाद हुन्छ। अँ सही भनिस्, जाम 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 हिँड्न। सही बुझ्नुभयो दिदी हजुरले, तुरुन्त गइहाल्नुपर्छ। मलाई यति भएपछि मलाई एकदम धेरै खुसी लाग्यो। मलाई त्यो कुरा भन्नुभएको थिएन पहिला त हजुरले। ढिला नगरिकन, कति पनि ढिला नगरिकन जाम अब। ल हुन्छ, हिँड्नु हिँड्नु हिँड्नु। सो सबैजनालाई नमस्ते, it's me Ritu Rai. This video is for moral education guys. अनि अहिलेको जमानामा चाहिँ कस्तो यस्तो दाइजो नपाएर कतिजनाले हाम्रो चेलीबेटीहरूलाई मारिराखेका छन्। सो मैले यो भिडियो हेरेर हजुरहरूले केही नलेजहरू गेन गर्नुहुन्छ भनेर त्यो भिडियो, त्यो केसेसको एकोर्डिङ टु बनाएको मैले भिडियो। सो गाइस, हेरेर मन पराइदिनुहुन्छ भन्ने कुरामा आशा राखेको छु। So bye bye, do not forget to like and subscribe if you guys like it. So bye bye.